जय श्री राधे, जय श्री कृष्ण, राधे श्याम है त हजुरहरू सम्पूर्णलाई। आज म कुरा गर्न गइरहेकी छु एकादशीको बारेमा। एकादशी 2 दिन रहेको छन् अनि त्यही भएर अनि कुन एकादशी गर्दा अनि फल मिल्छ भन्ने बारेमा हल्का जानकारी गराउने कोसिस गरिरहेकी छु। गल्ती भएको ठाउँमा मलाई क्षमा गरिदिनु होला। अनि कुरा गरौँ एकादशीको बारेमा, पञ्चाङ्गबाट सुरु गरौँ। सर्वप्रथम त बिहानै उठ्ने अनि शुद्ध भावमा रहने अनि आफ्नो देश अनुसार अनि देश परिस्थिति अनुकूल बनाएर भगवानको सेवा पूजा आराधना गर्ने अनि शुद्ध भावमा रहने, यही हो। अब पञ्चाङ्गबाट सुरु गरौँ। 2081 सालको भदौ महिनाको 13 गते बिहिबार अनि 2024 अगस्तको 29 तारिकको दिन एकादशी रहेको छ। अनि भदौ महिनाको 14 गते शुक्रबार अनि 2024 अगस्तको 30 तारिकको दिन पनि थोरै तिथिले एकादशी छोएको छ। अब यसबारेमा कुरा गरौँ। अब 13 गते बिहिबार 2024 अगस्तको 29 तारिकको दिन अनि अमेरिका, क्यानाडा अनि बेलायतमा अजा एकादशी व्रत गर्नुहोला, यस दिन रहेको छ। अनि भने तिथि पनि छ, तर 3 बजेर भोलिपल्टको 38 मिनटसम्म मात्र उपरान्त द्वादशी तिथि रहेको छ। अनि त्यही भएर वैष्णवहरूले चाहिँ अर्को दिन 38 मिनटसम्म मात्रै रहेको अनि द्वादशी तिथिलाई पनि एकादशीले थोरै थोरै भए पनि एकादशीले अनि द्वादशीलाई छोएको हुँदा अनि 14 गते शुक्रबार अनि अगस्तको 30 तारिकको दिन व्रत गर्दा फलदायक मानिन्छ। अनि किनभने थोरै मात्रै भए पनि एकादशीले द्वादशीलाई थोरै मात्र छोयो भने पनि एकादशी भोलिपल्ट अनि थोरै छोएको एकादशी गर्नु नै फलदायक मानिन्छ। त्यही भएर वैष्णवहरूका लागि एकादशी 2081 साल अनि भदौ महिनाको 14 गते शुक्रबार 30 तारिकको दिन अनि अजा एकादशी व्रत रह्यो। हामीहरूले अजा एकादशी व्रत 14 गते 30 तारिकको दिन शुक्रबार गर्ने भयो। हस् त यही हो है। अनि भन्दै जाँदा त्रुटि गल्तीहरू भएको भए मलाई क्षमा गरिदिनु होला। हजुरहरूको दिन शुभ मङ्गल होस्। अजा एकादशी व्रतको हार्दिक मङ्गलमय शुभकामना हजुरहरू सम्पूर्णलाई। अनि भगवान्ले सबैका इच्छा चाहनाहरू परिपूर्ण गरिदिनुहोस्। अनि देशमा अनि मुहार फेरियोस् देशको, यही प्रार्थना है त मेरा तर्फबाट हजुरहरू सम्पूर्णलाई। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम नारायणम। भगवानको सबैलाई कृपा मिलोस्, मेरो यही प्रार्थना भगवान्सँग है त। राधे श्याम है त सबैजनालाई। अनि धेरै धेरै माया पनि है त। राधे।